हेप्ने मान्छेलाई डिस हान्ने औडार्ने यस्तै यस्तै कुरा गर्यो भने भाइ हामी मान्छेहरू नि कोल्याप्स गरिदिन्छौँ।
नक्कल गर्दा गर्दै क्यारिकेचरमा जमेका भरतमणि।
पत्रकार भाइ, यो होइसिन्छ आइसिन्छ खाइसिन्छ सियोको कुरा मलाई नगर्नु क्या। म सामान्य किसान मोहीको छोरा हुँ, बुझ्नुभयो नि। अझै पनि मेरो घरमा गाई पालेको छ। पत्रकार भाइ, पत्रकारलाई त म नि अल पत्रकार, त्यस पछाडि थुकेर खकार बनाइदिन्छु, बुझ्नुभयो नि।
दाजुहरूले फलानाको जस्तो आवाज निकाल त भनेर अराउँदा उनलाई लाज लाग्थ्यो। अर्काको नक्कल गरेर बोल्न खासै मन लाग्दैन थियो, तर गर्नै पर्थ्यो, नत्र दाजुहरूले कुट्ने वा घरै जान नदिने डर देखाउँथे। सानैमा जानी नजानी अर्काको नक्कल गर्दा गर्दै क्यारिकेचरमा अब्बल हुँदै गए भरतमणि पौडेल। कमेडीका अन्य विधामध्ये क्यारिकेचरमा उनी क्षमतावान देखिएका छन्। क्यारिकेचरमा उनको पात्र छनौट र स्क्रिप्ट पनि राम्रो हुने गरेको दर्शक श्रोताको प्रतिक्रिया छ। रेडियो कार्यक्रमले अलि ठुलो जमातसम्म पुर्याएको उनको क्षमता युट्युब हुँदै अहिले कमेडी च्याम्पियनको प्लेटफर्मबाट फैलिरहेको छ।
खाना नन्न र छानाको निम्ति होइन बुढा, मैले त कारमा तेल हाल्ने पैसा मात्रै मागेको हो बुढा।
एसएलसी परीक्षा दिए लगत्तै उनले रेडियो ताप्लेजुङमा हास्य कार्यक्रम सुपर डुप्लिकेट सञ्चालन गर्न थाले। उनको क्यारिकेचरको यात्रालाई यो कार्यक्रमले धेरै नै सहयोग गरेको उनी ठान्छन्। यो कार्यक्रम लोकप्रिय हुँदै गएपछि उनले रेडियो तमोरमा टेन्सन फ्री कार्यक्रम चलाउन थाले। यसको कभरेज अलि धेरै थियो। यो कार्यक्रम चलाउने क्रममा हास्य कलाकारसँगको सम्बन्ध बढ्दै गयो। काम गर्ने क्षेत्र पनि विस्तार हुँदै गयो। उनी काठमाडौँ आएपछि पनि यहीँबाट रेडियो कार्यक्रम चलाउन थाले। सानैमा अरूको दबावमा अर्काको नक्कल गर्न थालेका उनलाई हास्य कलाकारको परिचय बनाउन नै क्यारिकेचरले सहयोग गर्यो। उनले पहिलो पटक कलाकारमध्ये सीताराम कटेल धुर्मुसको क्यारिकेचर गरेका थिए। यस्तै नेताहरूमा शेरबहादुर देउबाको अभिनय गर्दा उनलाई देउबाको विषयमा केही पनि थाहा नभएकाले उनले अरू कलाकारले गरेको क्यारिकेचर हेरेर देउबाको जस्तै आवाज निकालेका थिए। उनको पूर्व युवराज पारस शाहको क्यारिकेचरलाई दर्शकले अत्यधिक मन पराएका छन्। कमेडी च्याम्पियनमा आएपछि पनि उनले धेरैजनाको क्यारिकेचर गरिसकेका छन्, जसमध्ये पूर्व मन्त्रीहरू गोकुल बास्कोटा र राजेन्द्र महतोको क्यारिकेचर धेरैले मन पराए। उनका पात्र छनौट पनि गजबका हुने गरेका छन्। बास्कोटा र महतो मात्र होइन, कहिले हिमेश पन्त त कहिले लालबाबु पण्डित र कहिले रामनारायण पेडारी।
त कोठा खोज्न आउँदा त्यो नगरिकता ल्याउनु पर्छ कि पर्दैन? नगरिकता बोकेर हिँड्नु पर्छ होला नि कि के हो? त त्यत्तिकै झम्टिन खोज्ने, त्यत्तिकै टोक्न खोज्ने। महोदय, यस्तो राम्रो रुम कहाँ पाइन्छ भनेर भन्दा औरीका मात्रै पाइन्छ महोदय। नेपाल सम्झिने पानी छम्किने।
हो लकडाउन फकडाउन भनिरहेको छ, के हो आज फक कमन। अब ट्रिपको लागि पनि केही पाउँदैन अहिले त। ए जतिखेर सुपारी खाएकै यहाँ कोक्याएर यहाँको पत्तै निक्लिरहेको। अब के गर्ने, हाम्रो त्यो बुवाहरूको पालामा यस्तो छैन थिएन। अब अहिले चाहिँ यो कम्युनिस्ट आएपछि मात्रै यस्तो लकडाउन फकडाउन ए कमन what the fuck. केटा 4 डेज पार्टी पार्टी भनेर आइरहेको छ, सुपारी ल्याएर दिइरहेको छ, अब के गर्ने? ए what the fuck.
भरतमणिको प्रतिभा ताप्लेजुङबाट काठमाडौँ हुँदै अहिले देश विदेशसम्म पुगिरहेको छ। कमेडीमा केही गर्न सक्छु भन्ने आत्मविश्वास पलाउन थालेपछि थप सिक्ने र सङ्घर्ष गर्ने ठाउँ खोज्दै ताप्लेजुङबाट काठमाडौँ छिरेको उनी बताउँछन्। काठमाडौँमा आएपछि विभिन्न कार्यक्रममा जाने, नाटक खेल्ने र अलि धेरैजनाको सर्कलमा चिनिने अवसर पाइरहेको र अझ धेरै मेहनत गर्न बाँकी नै रहेको पौडेल बताउँछन्। पौडेल हास्य कलाकार मनोज गजुरेललाई आइडल मान्छन्। उनको सेन्स अफ ह्युमर आफूलाई धेरै मनपर्ने उनी बताउँछन्। एफएममा काम गर्दा नै स्टेसन म्यानेजरले उनलाई मनोजसँग चिनजान गराइदिएका थिए। यो चिनजान उनलाई फलदायी साबित भयो। रेडियो नेपालको कार्यक्रम धरती आकाशमा उनले गजुरेलसँगै काम गर्ने मौका पाए। गजुरेलले नै उनलाई प्रज्ञा भवनमा हुने गाईजात्रा तथा अन्य कार्यक्रममा रोल दिन थाले, जसमा उनले आफ्नो प्रतिभा देखाउने मौका पाए। कार्यक्रम टेन्सन फ्रीकै क्रममा उनको भेट कलाकार हरिश निरौला कक्रोचसँग भयो। यसको परिणाम उनले टेलिसिरियल भद्रगोलमा काम गर्न थाले। यसअघि पनि उनले मेरी बास्सेको केही भागमा काम गरिसकेका थिए।
उनलाई एफएममा एउटा कार्यक्रमको 150 रुपियाँ दिइन्थ्यो। रेडियोको पूर्णकालीन कर्मचारी भएपछि भने उनको पारिश्रमिक प्रति महिना 4500 रुपियाँ थियो। रेडियोमा चिनिन थालेपछि उनलाई मेला महोत्सवमा जाने अवसर आउन थाल्यो, जहाँ उनले 5000को आसपासमा पारिश्रमिक पाउँथे। काठमाडौँ आएपछि बीबीसी नेपालीको आगलागी सम्बन्धी एक नाटकमा उनले 10,000 भन्दा बढी पारिश्रमिक पाए। यो उनका लागि धेरै ठूलो रकम थियो। उनलाई रेडियोले चिनाउँदै थियो। विभिन्न साङ्गीतिक र सांस्कृतिक कार्यक्रममा उनलाई प्रस्तुतिका लागि बोलाउन थालियो। पूर्वी नेपालका विभिन्न जिल्लाका कार्यक्रमहरूमा जान र हँसाउन थाले। सन् 2018मा उनलाई हङकङ जाने अवसर प्राप्त भयो। 50,000 रुपियाँ पारिश्रमिक दिने शर्तमा उनलाई त्यहाँ लगिएको थियो। पहिलो कार्यक्रम धेरैले मन पराएसँगै अन्य कार्यक्रममा पनि उनलाई धमाधम बोलाउन थालियो। 50,000 पारिश्रमिकमा गएका उनी 2,80,000 रुपियाँ बोकेर नेपाल फर्किए। यही पैसाले उनले पहिलो पटक मोटरसाइकल किने। आमा बुबाको सपना छोरालाई सरकारी जागिरे बनाउने थियो, तर ताप्लेजुङमा 11 कक्षामा पढ्दै गर्दा नै कार्यक्रममा व्यस्त हुन थालेपछि उनले पढाइमा राम्रो गर्न सकेनन्। एसएलसीमा अङ्ग्रेजी विषयमा फेल भए, फेरि परीक्षा दिएर पास गरे। प्लस टूमा पनि खासै राम्रो नतिजा ल्याउन भने सकेनन्, अर्थात् औसत नै रहेर पास गरे। कार्यक्रम र महोत्सवमा नै व्यस्त हुन थाले। उनको पढाइलाई लिएर आमा बुबाको चिन्ता बढ्दो थियो, तर उनी बेफिक्री कार्यक्रममै व्यस्त हुन्थे। मानिसले चिन्न पनि थालेकै थिए। कमाइ पनि राम्रै हुन थालेपछि पढाइ प्राथमिकतामा परेन, तर काठमाडौँ आएपछि भने उनले पढाइलाई सँगसँगै अघि लैजानु पर्ने सोचे। अहिले उनी स्नातक तहको दोस्रो वर्षको नतिजा कुरेर बसिरहेका छन्। कोभिडका कारण उनी प्रतिस्पर्धी रहेको कमेडी च्याम्पियनको प्रतिस्पर्धा पनि रोकिएको छ। नेपालको दोस्रो कमेडी च्याम्पियन बन्ने लक्ष्यका साथ प्रतिस्पर्धामा भाग लिएको बताउने उनले यो लक्ष्य प्राप्त गर्न कमेडी च्याम्पियनका बाँकी भागमा आफूलाई अब्बल साबित गर्नुपर्नेछ। दीक्षा कट्टेलले लेख्नुभएको यो सामग्री मैले makalukhabar.com बाट साभार गरेको हुँ।
हाम्रो पार्टी चाहिँ घनिष्ठ नाता रहेको छ भन्ने हाम्रो पार्टीको ठाउँमै हो। कसरी हाम्रो यो पिकनिक र यो पार्टी घनिष्ठ नाता छ भन्ने, पिकनिकमा पनि कोही खाइरहन्छन्, कोही हेरिरहन्छन्, हाम्रो पार्टीमा पनि कोही खाइरहन्छौँ, कोही हेरिरहन्छौँ, त्यही भएर घनिष्ठ नाता हो। पिकनिकलाई पिकनिकै नठान्नु होला, पिकनिकै ठान्नु भन्ने मेरो धारणा छ भन्नुहुन्छ। ताली बजाउनु होला, ताली जसले बजाउँदैन पिलो आउँछ साँच्चै। बाबुराम आउनुहुन्छ, बाबुराम भट्टराई। नयाँ शक्ति नयाँ शक्ति भन्नुभयो, नयाँ शक्तिले के जन्मायो भनेर सोध्नुहुन्छ भन्ने हामीलाई लागिरहेछ, तर नयाँ शक्तिले जन्माउँदैन। भर्खरै मेरी छोरीको बिहे भएको छ, ज्वाइँ पनि हुनुहुन्छ, ज्वाइँ र छोरीले के जन्माउनुहुन्छ पछि सोध्नु होला। धन्यवाद। उहाँको यति नै हो।